So hello everyone, welcome back to my new vlog. सबैजनालाई सेवा नमस्कार, म चाहिँ रामजी राई। अनि आजको भिडियो चाहिँ एकदम विशेष छ। म आज चाहिँ भिडियो के को बारेमा बनाउन लागिरहेको छु भन्दाखेरि चाहिँ कोरियामा नेपालीहरूको तलब चाहिँ कति रहेछ भन्ने, अब स्पेसल चाहिँ नेपालमा जिज्ञासा हुन्छ नि त। अब नेपालमा पनि हो, अब यो कोरियामा पनि हल्काफुल्का अब भर्खरै आउने साथीहरूको पनि जिज्ञासा त्यस्तै हो होला, पुरानोहरूको पनि त्यस्तै हुन्छ। म पनि यो दोस्रोचोटि दोस्रो कार्यकाल हो, दोस्रो कार्यकाल लगभग फर्स्ट चाहिँ म 2014मा आएको थिएँ। 14देखिको लगभग 19मा फर्केर लगभग 6 वर्ष कम्प्लिट भएर 7 वर्षमा टेक्दाखेरि म यहाँ कोरिया आइपुगेँ फेरि सिबिटी मार्फत। मेरो भिडियो बनाउने उद्देश्य चाहिँ खास अब धेरैको जानकारी चाहिँ अब सल्भ होस् न भन्ने कुरोले गर्दा मात्र हो। अब यहाँ ठिकै छ, कोरियामा अब मिनिमम त जसले पनि कमाएर आएको छ 2 लाख होइन, बेसिक अहिले लगभग 2 कति छ हौ यहाँ बेसिक हेर्दाखेरि यो 2025को चाहिँ कति छ हौ किबुनमा भनेपछि 20,96,000 भनेको लगभग 2 लाख, त्यो अलिकति बढी रहेछ, समथिङ 2 लाखको हाराहारीमा बेसिक सबैले कमाउँछन्, एग्रिकल्चर म्यानुफ्याक्चर। अनि के अरे म चाहिँ आएको लगभग 2 महिना भइसक्यो होला, तर 2 महिना अलिकति कट्यो पनि, तर यो कम्पनी चाहिँ अलिकति कस्तो कस्तो लाग्यो क्या। मैले कोरियामा आएर पहिलाको सिजनमा चाहिँ कम्पनीहरू 2-3वटा चारेको पनि थिएँ, तर यस्तो कम्पनी मैले भेटेको पनि थिइनँ। भन्नु खोजेको मतलब तलब पनि के अरे फर्स्टको यो 2 दिन लास्ट महिनामा मैले 2 दिन काम गरेको थिएँ, त्यो पनि तलब दिएन। अनि सेकेन्ड पर्खिँदा पर्खिँदा अर्को स्यालेरी पर्खिँदा झन्डै दुई महिना बित्यो क्या। 21 तारिक स्यालेरी दिँदो रहेछ यो कम्पनीमा चाहिँ। अनि 21 तारिक कुर्नको लागि अब निकै समय लाग्यो नि त। सुरुको 21 तारिकमा त्यत्तिकै गयो, पैसा दिएन। अघिल्लो महिना 2 दिन काम गरेको पनि दिएन। अनि पर्खिँदाखेरि झन्डै झन्डै 2 महिना क्रस भएपछि फर्स्ट स्यालेरी थाप्यो। यहाँ मैले चाहिँ कति एक महिनामा लगभग कति ओटी गरेको रहेछु भने टोटल 5वटा शनिबार गरेको थिएँ। यहाँ चाहिँ काम चाहिँ नभएको होइन, काम चाहिँ भएको रहेछ यो कम्पनीमा यसो बुझ्दाखेरि, तर पैसा चाहिँ नभएको हो कि भन्ने अलिकति लाग्यो। मेरो टोटल कति छ यहाँनिर 60 भनेपछि 100, हिसाब गर्नु नि टेन्सन, लगभग 100 2 4 6 8 10 112 घन्टा क्रस रहेछ। तर यो लास्ट महिनाको यो 2 दिनको पनि जोडिएको छ नि त। लास्ट महिना काम गरेको 2 दिनको पनि जोड्दाखेरि चाहिँ लगभग 112 कट्दो रहेछ क्या। अनि 112 घन्टाको फेरि डे डे हो। अब यो कामको कुरा गर्दाखेरि मेरो काम त तपाईँहरूले भिडियोमा हेरिसक्नु भएको छ, एउटा कम्पनीको चाहिँ अर्को कम्पनीको चाहिँ बाँकी नै छ। अब हेर्नु भएको छैन भने मेरो अगाडिको त्यो भिडियोहरूतिर गएर रामजी राई भन्ने सर्च गरेर त्यहाँनिर हेर्न सक्नुहुन्छ। मेरो चाहिँ ट्याक्क म सर्लक्क देखाउँछु मोटामोटी, यो अब बुझ्नुहुन्छ बुझ्नुहुन्न, मैले यसको सरसर्ती भनिदिइहाल्छु। ओटी कति रहेछ भन्दाखेरि ट्याक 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 112 घन्टा अलिकति बढी रहेछ, 112.5 बेसिक भइहाल्यो 168 घन्टा। अब यहाँ यसको स्यालेरी चाहिँ कति आउँदो रहेछ म तपाईँहरूलाई देखाउँछु। यो माथिको चाहिँ यो माथिको चाहिँ लास्ट 2 दिन काम गरेको यो चाहिँ 2 दिनको प्रत्येक दिन मेरो चाहिँ कस्तो छ भने कम्पनीमा 12 भनेको चाहिँ 12 घन्टा काम हान्नै पर्छ। अब भएको बेला है, नभएको बेला शनिबार पनि बसिन्छ। अहिले चाहिँ जस शनिबार पनि मिस्टर राई अलिकति लक्की पनि हो कि के हो, शनिबार पनि काम भइरहेको छ, त त्यस्तो डेन्जर काम पनि होइन। अब घरिघरि गाह्रो पनि गर्नुपर्छ, घरिघरि सजिलो पनि। अब यस्तो नि त 12 घन्टा काम गर्नु जुनसुकै कुरा पनि उठ्नै मात्र पनि गाह्रो हो क्या, बस्नै मात्र पनि गाह्रो, उठेर बसिराख्दा पनि। तर शरीरलाई सजिलो हुने भनेको अलिअलि हिँड्ने यताउति भयो भने त्यो काम चाहिँ अलिकति बरु बोक्नु नपरोस् होइन, यताउति अलिअलि चल्नु पऱ्यो भने त्यो काम चाहिँ ठिक हुन्छ। तर एक ठाउँमा बसिरहने अथवा एक ठाउँमा उभिरहने भने हातको प्रब्लम, खुट्टाको प्रब्लम, जिउ गलेर यहाँ आफ्नै खुट्टाले आफ्नै जिउ बोक्नु नसक्ने जस्तो हुने क्या। अनि घरिघरि कस्तो भने गर्मीको फिल्डमा चाहिँ हाम्रो दुईवटा कम्पनीमा फेरि खाल खालको छ क्या, म्याकडक्स एकपट्टि तातो हुने एकपट्टि चिसो, अनि एउटा भट्टी छ, त्यो भट्टीको छेउमा बस्यो भने चाहिँ म्या कसम जो कोही पनि निदाइदिने क्या। 12 घन्टा काम गर्दाखेरि एकचोटि न एकचोटि निन्द्राको फिल आउने क्या।
अब राति नसुतेको भन्दा पनि अब हामी 11 बजी अथवा 12 बजी ढिलो भनेको सुतिन्छ, 8 बजी आएर। अनि 12देखि 1 2 3 4 5 6 7 बजीसम्म सुत्नु पऱ्यो, लगभग 7 घन्टा सुतिन्छ। अब नेपालमा 18 घन्टा काम 6 घन्टा आराम भनेर त सुनेको होला, त्यो रेडियोतिरै फुक्थ्यो नि त पहिला। एटलिस्ट हामीले 6 घन्टा मात्र काम गऱ्यो भने पनि, ए सुत्यो भने पनि हामीले निन्द्रा त पुग्ने हो नि त। तर यहाँ चाहिँ म्याक्क त्यो डेली क्या निन्द्रै नपुगे जस्तो हुने, बिहान जुरुक्क उठ्यो फेरि बिहान फेरि केही नरुच्ने, अनि के अरे काममा कुदिहाल्नु पर्ने तनाव। अनि अब त्यो नर्मलै काम भयो भने, अब गाह्रै काम भयो भने त्यस्तै त हो। यहाँनिर अलिकति सुताइको समस्या हुँदो रहेछ। अझ साथीहरू त नाइट पनि छ, मेरो चाहिँ डे डे छ। अनि डे डे गर्दाखेरि मैले चाहिँ आएको दिन आएको महिना 2 दिन पछाडि अलिकति धेरै काम भएको थियो सेकेन्ड महिनामा। अनि त्यसको स्यालेरी चाहिँ कति दिएछ म तपाईँहरूलाई देखाउँदैछु। गफ पनि ज्यादा भयो, किनभने हल्का ब्रिफिङ पनि चाहियो नि त। कोरियामा त्यतिकै पैसा बोटमा फल्दैन नि त। अब 12 घन्टा काम गर्नु पऱ्यो, भोटेले कहाँ त्यतिकै ला भनेर पैसा त दिन्छ त, काम पनि गर्ने हो, अनि त्यो अनुसारको पैसा पनि दिनु पऱ्यो नि त उनीहरूले। तर मेरो एउटा कुरा के भन्नु बिर्स्यो भने तपाईँहरूलाई, यो जति स्यालेरी आएको छ नि त्यसमा चाहिँ एकदम कम काटेको छ। मेरो लगभग 2,25,960 मात्र काटेको छ, किनभने यो म काम गरेको तेस्रो महिनासम्म चाहिँ यहाँ अलिकति कम काट्दो रहेछ पैसा। तेस्रो महिनादेखि एटलिस्ट 5 लाख 6 लाख केटाहरूको हेर्दाखेरि चाहिँ म तपाईँहरूलाई त्यो एक दिन समय मिलाएर साथीहरूको स्यालेरी स्लिप पनि देखाउँछु। अब अर्को महिनादेखि मेरो 3 महिना कम्प्लिट हुन्छ, त्यस पछाडि त्यहीँ पनि काटेको तपाईँहरूले देख्न पाइहाल्नुहुन्छ मैले यदि यो टाइप्सको भिडियो हालेँ भने। अनि बेसिक स्यालेरी कति छ भने लगभग 20,96,270। त्यस पछाडि यो मैले ओभरटाइम गरेको मात्र कति आएको छ भने 9,27,000 छ, 9,02,700 रहेछ। अनि यो युइल भनेको बिदामा, जस्तै शनिबारको पनि यहाँ चाहिँ बिदामा गनिन्छ क्या। अरू कम्पनीले चाहिँ कसरी दिन्छ थाहा भएन होइन, हाम्रोमा चाहिँ 2.5ले नै दिन्छ शनिबारको। शनिबार जति गरेको छ सबै ओटी हो। अनि टक्क बिहान 8 बजीदेखि बेलुका 5 बजीसम्म गरेको चाहिँ 2.5ले, अनि 5:30 बजीसम्म खाना खाने टाइम हो नि त। अनि 5:30देखि 6 7 8 2.5 घन्टा चाहिँ फेरि त्यो चाहिँ दुईले दिन्छ क्या, जस 200%ले दिन्छ भनौँ न, यताको 150ले उताको 200%ले दिन्छ। हाम्रो शनिबारको चाहिँ त्यस्तो छ। शनिबार अथवा रातो बिदाको पनि त्यही रहेछ क्या, 5 बजीभन्दा उताको मात्रै डबल रहेछ, नत्र अगाडिको 1.5 नै हो क्या। अब अन्य सुताङ भनेको चाहिँ यो के को सुताङ 20,000 छ होइन। अनि युइल सुताङ त्यो चाहिँ बिदाको यो भत्ता दिइरहेछ लगभग, यो बिदाको यो चाहिँ यो बेसिकको होला हौ जस्तो लाग्यो मलाई, 2,50,000 युइल सुताङ भनिरहेछ। त्यो चाहिँ यो 91 सैकडा हजार 10,000 लाख 2,50,000 छ। यति गरेर टोटल चाहिँ मेरो स्यालेरी यति आएको छ। ढ्याङ तपाईँहरूलाई म देखाएँ। अब के के हो तपाईँले यहाँबाट आफै हेर्न सक्नुहुन्छ। यति तल छ, यो सर्ट मात्र मैले देखाएँ है। अब कति आएको छ यहाँबाट आफै हेर्नु। अनि जस मैले भनिदिइ पनि हालेँ 36,45,620 रहेछ। जस 2,25,900 काटेर टोटल चाहिँ लगभग 38,71,500 आएको रहेछ। काटकुट गरेर त्यही 36,45,000 स्यालेरी चाहिँ आएको हो होइन। कोरियामा यस्तै हो, राम्रै कमाइ हुन्छ, काम पनि राम्रै हुन्छ, मारामार पनि छ काम होइन। अब काम नहुने अब यस्तो हो, कम्पनी अनुसार हुन्छ। कसैकोमा अब मेरोभन्दा धेरै पनि अब यति 100 150 घन्टा 120 112 घन्टा काम गर्नेहरूको मेरोभन्दा धेरै पनि तलब आउने कम्पनी पनि छ होइन। अब हुनसक्छ मेरोभन्दा कम पनि आउँदो हो। अब यही कामलाई चाहिँ नाइटमा डे नाइट गर्ने हो भने अझै यो धेरै नै आउँछ क्या स्यालेरी, अझै धेरै नै आउने हो। तर अब मैले चाहिँ मेरो स्यालेरी धेरै आयो भनेर सो गरेको होइन, किनभने काम पनि धेरै थियो। ओटी देखिहाल्नु तपाईँहरूले कति घन्टा गरेछु भन्ने कुरा मैले त्यहाँ देखाएँ। यो फर्स्ट महिनामा त्यस्तै थियो। अब सेकेन्ड महिनामा चाहिँ अब जस आएको फर्स्ट महिना भनौँ न, सेकेन्ड महिना ए फर्स्ट त 2 दिन हो, सेकेन्ड अब यो तेस्रो महिनामा खासै छैन। अब त्यो अनुसारको सधैँ एकनासको हुँदैन नि त पैसा, काम पनि अब सधैँ एकनासले चल्दैन। कुनै कम्पनीहरू चल्दा चल्दै सुकिरहेको हुन्छ, कुनै कम्पनीहरूले फेरि नचलेको कम्पनीहरू पनि लास्टमा चल्दै गइरहेको हुन्छ क्या। अब हाम्रो यो हाम्रै स्यालेरीभन्दा बढी अब केटाहरूको कुनै कुनै कम्पनीमा एग्रिकल्चरले हानिदिइरहेको हुन्छ, त्यो त टेन्सनै भएन नि। अब मेरो एउटा साथीको स्यालेरी सुन्यो भने मान्छे झन् बेहोस हुन्छ, त्यो नभनौँ होला। यस्तो हुन्छ। अब कम्पनी फरक फरक छ, काम फरक छ, गाह्रो गाह्रो काममा गाह्रै पैसा दिन्छ, धेरै नै हुन्छ होइन, सजिलो काममा सजिलै हुन्छ। तर अब कति ओटी चल्ने कति नचल्ने भन्ने हुन्छ। अब सबैको बेसिक एउटै हुँदैन। गाह्रो कम्पनीमा चाहिँ कसैले चाहिँ अलिक फिक्स नै तोकिदिएको हुन्छ, उनीहरूको अलिक ज्यादै हुन्छ स्यालेरी पनि, अनि बेसिक पनि उनीहरूको जस्तै फिक्स अरे यो चाहिँ कति कसै कसैको छिट्टै बढाइदिन्छ क्या। हाम्रो त यो जस्तै नोदङबुबाट यो जब सेन्टरबाट दिएको फिक्स स्यालेरी हो नि त, फिक्स बेसिक चाहिँ। अब कुनै कुनै साथीहरूको 28-30 लाख त बेसिक मात्रै छ क्या। 28-30 लाख भनेको लगभग 30 लाख भनेको नेपाली 3 लाख भनौँ न। अब तर त्यो सुनाउँदाखेरि अब कथा जस्तो हुन्छ होइन। अब मैले चाहिँ यसो जानकारीको लागि सबैले थाहा पाइराख्नु, अब जिज्ञासा हुन्छ नि त धेरै, त्यही भनेर मैले भिडियो बनाएको, अन्यथा नलिनु होला। अब सबैको कम्पनी एउटै हुँदैन, त्यो कम्पनी ए यसले यति कमाउँदो रहेछ, यसले त्यति कमाउँदो रहेछ भनेर फेरि कम्पनी छोड्ने चलन पनि हुन्छ क्या यहाँ कोरियामा चाहिँ। अब कसैको चाहिँ अब कामकै समस्या हुन्छ, कसैले चाहिँ अब यसको यत्रो काम गर्दा नि के अरे यति कमाउने, यसकोमा यत्रो आउँदो रहेछ भन्ने हुन्छ। तर अब त्यही हो, अब तपाईँहरू विचार गरेर कम्पनी चेन्ज गर्दा पनि गर्नुहोस्। अब हुन त अब कुनै कुनै कम्पनी अहिले कस्तो छ भने कम्पनीले कोरियामा चाहिँ आफ्नै नियममा चल्ने कम्पनीहरू पनि छ क्या, सानो सानो जब सेन्टरको कुराहरू पनि नसुन्ने, यस्तो यस्तो, अब स्यालेरी अड्काएर दिने, अब फुल स्यालेरी नदिने। त्यो गाइस कम्पनी चेन्ज गर्दा चाहिँ एकदम विचार गरेर चेन्ज गर्नु। अब सबै कम्पनी राम्रै त पाइँदैन, त्यही भएर आफूले विचार गरेर जाने हो। अब जानुभन्दा अगाडि भर्सक साथीभाइहरूको कम्पनीमा कन्ट्र्याक्ट मार्फत गयो भने अझै राम्रो हुन्छ। अब आफू त पुरानो मान्छे, अब कम्पनी पनि कति चेन्ज गर्नु कति उ गर्ने। अब एक वर्ष त होइन, 5 वर्ष पहिल्यै भोगेको क्या, यस्तो हुन्छ उस्तो हुन्छ अनि हल्का त जानकारी छ। अब त्यो पनि कामहरू छोड्दाखेरि दुःख पाएको अनुभवहरू यसो गर्दाखेरि अब हुन्छ नि मनको कुराहरू, दुःख हल्काफुल्का भएको थियो। त्यति बेला नि म यहाँ मामाको हाम्रो रेस्टुरेन्ट छ सुवनमा, म चाहिँ त्यहाँ बसेर चाहिँ मलाई चाहिँ अलिकति सजिलो भएको थियो क्या। त्यही भएर काम खोज्ने बेलामा मजाले बस्यो अनि म्यासेज आउँदाखेरि हेर्न जान्थेँ, अनि लास्टमा चाहिँ मन परेको कम्पनीमा छिर्न पाइयो। पैसा भन्ने कुरा त त्यस्तै उस्तै हो। त्यही हो गाइज, अब जति गफ गरे पनि अब त्यस्तै हो। अब भिडियो निकै लामो भइसकिसक्यो। अहिले मेरो देखाइहालेँ सेलरीहरू यसो हल्काफुल्का कोरियामा कति कमाउँदो रहेछ भन्ने अब धेरैको जिज्ञासा चाहिँ अब हट्यो होला अब भन्दै। अब मस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। कोरियामा काम यस्तै हो, सबैको अब एकदम गाह्रो हुन्छ। अब जस्तै भए पनि कोरियामा अब त्यत्तिकै बोटमा पैसा फल्ने होइन, काम गाह्रै हुन्छ। अब साथीभाइहरू सब मिलेर बस्नु होला। अब काम पनि एकदम सबले मिलेर गर्नुहोस् अनि स्वस्थ रहने। अब बरु केही यताउति पऱ्यो भने साथीभाइहरू एकअर्कामा सेयर गर्दा राम्रो हुन्छ भन्दै आजको चाहिँ भिडियो चाहिँ मैले यहीँ सकेँ। ल bye bye, see you next video.